नमस्ते, welcome the vlog. खाना खाने टाइममा मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यसो भ्लग सब उयो गरौँ भनेको। अब कहिले कहिले त मै पस्किन्छु नि खाना त। कालीमाया आएर बस्नु, म खाना पस्किन्छु नै। तपाईँ अहिले सन्चो छैन, जिउ सन्चो छैन हो, जिउ सन्चो छैन ल, म पस्किन्छु। आथा तथा पकाउनु त भयो तपाईँले, सुटुक्क बस्नु ल। खै पान्याउ, खै त पान्याउ। कस्तो बाह्र मसला बनाएको है आमा, कति राम्रो बनाएको त हो है, कस्तो राम्रो बनाएको त हो है। तपाईँले यस्तो बनाउँछ त अनि त्यही भएर म मोटाउँछ कि। त्यस्तो बाह्र मसला अब नहाल्नु है, बोसो चुइले जस्तो भइसक्यो मोटाएर। के बोल्दैन, थम्म भएको छ त के भयो? पानी आउने हाल्दा। कहाँ राजा पहिला पहिला म घरको गन्बा, म राजालाई पस्किन्छु, त्यहाँदेखि कालीमायालाई पस्किन्छु, अनि फेरि मलाई पस्किन्छु, अनि तपाईँलाई पस्किन्छु, अनि मलाई पस्किन्छु। कति खान्छ? कति हालौँ, कति हालौँ न?
ल ल,
कति? त्यति भए पुग्छ?
हल्का छोलो।
छोलो भयो, छोलो भने बिहा दिउँसोको खाना।
मम्मीको यो क्या यो?
मलाई त धेरै रुच्दैन, फेरि हाल्नु पर्दैन हो, साँच्ची वान हाल्नु पर्छ नि। खोइ डाँडो देऊ त।
त्यहीँ छ त।
ओ आमा, अन्डा र गुन्द्रुक मस्याउरो किन हालेको है? चुर्न पर्छ है मस्याउरोले त बा। तपाईँ पनि गफसफ गर्नु नि भोलि, म मात्रै भ्याट भ्याट भयो गफसफ।
ल, डाँडो त्यहीँ छ त।
डाँडो त्यसले नअड्ने कि त्यो मस्याउरा रहेछ। ल अन्डा पनि पकाएछ, मस्याउरा पकाएँ कि मलाई चुर्न परिहाल्छ नि।
बुढो निँदैन।
भुरुङ्गी त आमा, भुरुङ्गी बच्चाहरूलाई पनि राख्नुपर्छ। मेरो छोरीहरू पढ्नु गएको छ बिचरा, आज बाडाबुढीलाई मोज भयो भने जस्तो भएको छ। अन्डा त मलाई अलिक ढङ्ग भएन, मैले हालेर ल हाल्नु तपाईँले,
पस्किने भन्नु भन्छ।
अलिक ढङ्ग भएन नि मेरो चाहिँ, राम्रोसँग बस्नुपर्छ फेरि।
ल
धेरै हाल्छ भनेर कि बाह्र मसला 13 स्वाद कस्तो डेन्जर बस्न आएको यार दाजुभाइ दिदीबहिनीहरू। वाह वाह वाह।
गर्मी।
ल नमस्ते सबैजना शाखा सन्तानहरू सबैजना, हामी त भिर है हजुरहरू सबैजनालाई धेरै धन्यवाद तपाईँहरूको माया सपोर्ट। ल तपाईँ पनि बिताउनु होला।
क्यामेरामा त यति यति देख्दो रहेछ भात।
क्यामेरामा त क्यामेरा अलिक क्यामेरामा त त्यस्तै हो कि, क्यामेरामा त अब त्यही हो। ल क्यामेरा एक्सन। पानी पो छ नि त, पानी कहाँबाट ल्याउनु? तिर्खा लागेको बेलामा के गर्नु त? तिर्खा छैन त बा। क्यामेरामा थुप्रो देख्दो रहेछ, भात त यति मात्र छ त बा। धेरै चाहिँ सक्दिनँ, 2 गिलास बाडाबुढीलाई 2 गिलास भए त पुगिहाल्छ। हिजो आज गर्मीको बेलामा त्यो रक्सी अघि मन दबाई
मान्नु पानी तयार नै
कस्तो गर्भवती लाग्यो मलाई त बा।
गन्जी भयो। गिलासमा फेरि म
गिलास ए लोटामै खान्छु म त, पहिला खाने हो कि पानी, अहिले एकछिन फेरि कि तपाईँलाई जुठो चल्दैन होला।
भोक लाग्यो साह्रै।
ल भोक लाग्यो हामी खाने भनेको पहिला सुरुमा
भात खायौँ है हामी त।
खायो हामी त। मुसाले पनि सुन्दैन ल कसिरमा
सुरु गऱ्यो हामी त भनेछ।
सुरु गऱ्यो हामी त सात सुरु भात।
पोलेर छुन सक्नु पऱ्यो नि।
दामी यार, मस्याउरो पनि यति टेस्टी भयो भने चाहिँ अन्डा त कस्तो होला त बा।
तातो भएर म
तातो तातो थाली भुइँमा राख्नु न। ए साँझ भाइ कस्तो अप्ठ्यारो हुन्छ नि तपाईँलाई त साँझ भाइ, कस्तो कसिएर खानु है फेरि।
अप्ठ्यारो लाग्यो क्या।
यस्तो बेलामा यस्तो बेलामा खायो भने हृष्टपुष्ट हुन्छ क्या।
मस्याउरा मन पर्ने दुइटा आएको छैन।
आशाले छ नि, त्यो आशाले त यत्रो यत्रो मस्याउरा यो लगाइन्छ अब
काँचै खान्छ गरम गरम।
गरम गरम खाँदैन, खाँदो रहेछ बच्चाहरू छोरीहरूले।
पहिला पहिला हामीले पनि खाएको। फुलेको
लोकल कुखुराको अन्डा
ग्याप पड्कियो।
है, त्यो विकास होइन, लोकल कुखुरा भनेर त
लोकलको त यसरी पकायो भन्दा अनि चल्लो निकाल्नु परेन। एउटा भर्खर निक्लिँदैछ, टिन्डो निस्केछ।
निस्किनु परेको नि त बा।
एउटाले टिन्डो पुगेन चाहिँ एउटाले साकेर पुग्यो।
ए
अन्डा खायो भने चल्ला चाहिँ कसरी
ससुराली जाँदाखेरि है यसरी खान्छ म त, लाज लाग्छ। घरमा चाहिँ फेरि
ठिक सब सब र है मम्मीको
ससुराली जाँदाखेरि लास्टै लाज लाग्ने मलाई त, के लाग्नु यार। सालीहरू चुवाक चुवाक सालीहरू छ है,
एउटा भुत्लो चाहिँ नभएर होला। कान्छी भएको पनि भागिहाल्यो।
कान्छी भाग्यो यत्रोमै पहिला गएको, छ्या जिस्काउनु पनि भएन यार।
नभएको भनेर चाहिँ
यत्रो पनि पहिला गएको त के त यार, 14 वर्ष 14-15 वर्षमा पहिला गएको यार।
हामीले चाहिँ कति वर्षमा बिहे गरेको त?
हामीले पनि 15 वर्षमा गरेको नि, हामी त हामी भयो नि। अनि त्यसलाई चाहिँ के विधिको पैसा चलेको,
आफू नहेरेर मान्छेले भन्छ।
ससुरालीमा टिङ टिङ भने जस्तै भयो त।
आफू चाहिँ 12 वर्ष नहुँदै बिहे गर्नु चाहन्छु।
एउटा मोबाइल किनेर दिनुपर्छ साली नानीले यसपालि दसैँमा जाने बेला भनेर यसो त पहिला गएर यत्रो घरले छोरो, यत्रो घरले छोरो ब्याइसक्यो यार, ब्याएर सरी पाइसक्यो। झन् अहिले झन् कति राम्रो ब्युटिफुल देखाएर रहेछ अहिले नानी क्या, साली नानी क्या कान्छी।
अर्को बुढीले ब्युटिफुल नभन्नु है, मार्छ फेरि।
पहिला त निचिक्कै परेर हिँड्थ्यो। के मार मैले त्यहाँ के गरेर के चाहिँ बिठा मैले के भने नि,
गुन्द्रुक चाहिँ मलाई हाल्नु मिठो नभए
मलाई चाहिँ यहाँ पुगेको छैन गुन्द्रुक, बरु अन्डा हाल्छु यार।
बेजी यार, गुन्द्रुक किन
सक्यो?
यो खालको त सक्दैन मिठो खालको। बुढाहरू आइहाल्यो।
आएको छैन, 10 त बज्यो होला।
ठ्याक्कै 11 बजिसक्यो।
क्यामेरा कता बज्यो? यो चाहिँ सिङ्गौली शीतल पानी है दाजुभाइ, यो मुङ्गी भन्ने चाहिँ
अलिक छिपेछ कि गेडा गेडा।
पिसाब खरो भयो भने च्वाट्टै हुन्छ नि यसले त फेरि।
यहाँ उदो राखेको चाहिँ पहाडमा जान्छ।
अबै प्ल्यात्तै गएछ नि यार, अलि सन्चो भएन यार दाजुभाइ यार।
बस्नु न, खालि कसरी बसेर खाएको भन्छ कमेन्टमा।
कस्तो वाक् आयो। अहिले त भातै नरुच्ने मलाई त बा। पहिला पहिला त बा दुई गिलास त म एक्लैलाई पड्काउँथेँ त बा।
अन्त वाक्क आउँछ यार, बुढेसकाले छुया हो कि क्या हो यार। अब त ओहो रिङ्गटा चलेको छ त्यत्तिकै।
तिम्रो छोराको छोरीको हुँदा चाहिँ के भर्खरको लगत जवानै जस्तो लाग्यो।
मान्छेले 40 वर्षसम्म बिहे गर्दैन, अनि बिहे गरेपछि जिम्मेवारीले थिचेर होला सायद रिङ्गटा चल्ने भएको।
नानीहरू घाममा फ्याक फ्याक भएर आउँछ अहिले, हामी चाहिँ भात खाइरहेको।
अनि आउँछ नि बिचरा, पसिना सुलक लक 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 पसिना आयो, चर्को छ घाम। हजुरहरू पनि एघारको युट्युबहरूलाई सब्सक्राइब गरिदिनु है। मेरो शाखा सन्तान नेपालबाट, क्यानाडाबाट, अमेरिकाबाट, दुबईबाट, साउदीबाट, कतारबाट।
सिसी गर्मी
हाई गर्मी,
गर्मीमाथि झन् तातो भातले गर्दा मर्नु थाल्यो।
सपनामा त यत्रो यत्रो बिटा पैसा बोकेर हिँड्छ, विपनामा जुरुक्क उठ्दा बिम्जी देखेर त छैन, गोजीमा सुको राम। कहिले हुने हो म करोडपति?
असिधै असिधै सपना सुनाउँछ छ्या।
भर्खरको लाउ लाउ मासु खाउँ खाउँ लागेको उमेरमा चाहिँ पैसा नहुने, भोलि पछि बुढेसकालमा चाहिँ पैसा छ्यास छ्यास भयो भने म पैसा सैसा लादलुद च्यातिदिन्छु। यतिखेरको अवस्थामा हो नि त पैसा हुनुपर्ने यताउता होइन। पैसा भएको भए तपाईँले स्याउ सुन्तलाको त बाबा बगैँचा खानु उयो बोरा बोरा लिएर आउँथेँ मैले त बा तपाईँलाई।
अहिले अन्डा बनाउनु थाल्यो रहेछ
को
काली
आऊ
चान्थिएर आयो।
12 मसाला 13 स्वाद तरकारी दामी छ। मलाई वाक वाक आयो यार बुढी, के भएको? मलाई गर्भवती लाग्यो यार।
के चिल्लाउनु भयो? ट्र्याक्टर कराएको होइन,
ट्र्याक्टरको
उनीहरू आयो क्या हो बाटोमा।
ट्र्याक्टर
त्यसै होला
हो
तिनीहरू।
हामी सानो यो हेर्नु न पसिना चुहेको हेर्नु न दाजुभाइ। यो चाहिँ के कराएको सुन्नु नहुँदो रहेछ। ट्र्याक्टर हो ट्र्याक्टर,
सुनेपछि के गर्नु जाने?
त्यसले हामीलाई पैसा दिन्छ।
हामीलाई नदिने कमाउँछन् होला। सुरी भात नखाने? आऊ
मेरो भालेहरू पनि लास्टै स्याक्सी स्याक्सी छ कि सबै फतवरहरू। एउटा पोथी छ, दुईवटा ओथ्रा बस्यो, त्यहाँदेखि 5वटा भाले छ। अनि
खाना हाल्नु।
गर्मीले नसक्ने यार।
रातेलाई दिनु न,
ए रातेलाई दिएर आउँछु ल।
पछाडि छ त्यो कालीले पनि भित्र पठाउनु न। ठुलो भित्र पो कुद्दो रहेछ। के भयो?
आयो।
मऱ्यो गर्मीले। फाइन ल्याएन हुनु।
है। हामीलाई त बेस्टको कपाल भन्छ नि त, बेस्टको कपाल भन्छ, राम्रो परिवार फ्यामिली भन्छ। कसै कसैले फेरि अलिक
खाना थोरै हालिदिनु।
कसै कसैले चाहिँ अलिकता कराउँदो रहेछ है। हो
जा जाऊ।
ल ल दाजुभाइ दिदी यतिसम्म मात्र है दाजुभाइ ल। अनि भोलि बजार जाने बेलामा बनाउँछु एउटा भिडियो, बजार जाने बेलामा। आँखा त कस्तो
पसिना।
पसिनाले लत्तै पाऱ्यो। ल दाजुभाइ दिदीबहिनी सबैजना,
जुठै नपुसी।
ए ल दाजुभाइ दिदीबहिनी ल, ओके बाई बाई। कहाँ हो थिच्नु पर्ने?